यहाँनिर त्यसलाई अनि आवश्यक सामानहरू चाहिँ सुरुको लागि बेलना, त्यो पछाडि चक्कु, त्यसपछि चाहिँ पकाइसकेपछि कराईमा लगाइसके पछाडि यसलाई पत्रे बनाउनुको लागि चाहिँ युज गर्ने दुईवटा सिलाहरू छन्।
दुईटा सुइरो होइन?
यसरी भयो क्या हेर
के
अब यो पिठो मुछेर तयार गरिसक्यौँ होइन।
यसलाई
भयो कि आगो बाल्दिनँ न, घोल बनायो कि बाबा।
घोल चाहिँ तेलमा मैदा हालेर बनाइन्छ पत्रेको लागि।
यस्तो गर्नुपर्छ अघि नै यस्तो घोल बनायो।
थाहा भएन नि त।
ए नगर्नु न, के हो त, तातो रहेछ पोल्यो नि। रसबरी पनि बनाउ भयो कि हजुर भयो।
यो चाहिँ तेल मात्रै भएको होइन, तेल मात्रै भएको पनि चाहिन्छ।
ल ल गर्छौँ। अब यसरी डल्ला बनाउने, त्यो पछाडि हामी यसलाई बेल्छौँ। ए बाबा आउनु छिटो भन्दै अब त्यहाँ भिडियोको लागि मात्र बनायो नि मैले थाहा थिएँ नि। हामी सुरुमा यसरी बेल्छौँ। यो त देखिरहेकै छ, नभने पनि केही फरक परेन हामीलाई चाहिँ। अब यसको लागि चाहिँ पत्रेको लागि हामीले बेलिसक्यौँ। अब यसलाई चाहिँ अलिकति यहाँ हामीले गोल बनाएको छौँ, हामीले यसलाई प्रयोग गर्न सक्छौँ। यसो गरिसकेपछि यसलाई हामी थोरै फोल्ड गर्छौँ। जतिचोटि फोल्ड गर्छौँ हामी त्यति चाहिँ पत्रे बनाउन सक्छौँ। ठ्याक्कै यति नै फोल्ड गर्नुपर्छ भन्ने छैन यसमा। र यसलाई हामीले चक्कुले काट्छौँ। अलिकति बिग्रियो, यसलाई काटिसके पछाडि यसलाई डिभाइड गर्छौँ र दुईवटा तिन चार यसमा चाहिँ पाँचवटा पत्रे बन्दैछ। अब जब अब यसलाई हामीले फेरि बेलनाले बेल्छौँ। जब हामीले बेलिसकेपछि अब पकाउँछौँ। यहाँ यसलाई तेलमा लगाउँ, उयो बन्दैछ।
लागि मात्र हजुरको ट्राई गर्दै थिएँ। ल, यो चाहिँ अलिकति अलिक फरक भयो, किनकि अब यो सेतो जति चाहिँ मेरो बुढाले बनाउनु हो। ल, अब बेल्ने काम चाहिँ मेरो बुढाले गर्नुहुन्छ, मैले पकाउने काम गर्छु। अब आउनुहोस् त।
यसका लागि दुईजना भयो भने चाहिँ अलिक सजिलो हुने रहेछ पत्रे पकाउनुको लागि।
आउनु बाबा।
पत्रे पकाइसके पछाडि चाहिँ चिनीको घोलमा डुबाउनुपर्छ गुलियो बनाउनको लागि।
चिनी पगालेर चिनीमा डुबाएको। बाबा, अनि छैन, मिठो छैन हौ।
गुलियो गुलियो खान्छु।
अनि भयो। यहाँ चिनी जति बस्छ त्यो चाहिँ यसरी पकाउनु। कस्तो छ बाबा?
मिठै छ, मिठो छ। ओइ भाले भाले भाले
ए बाबा, यहाँ बच्चा जस्तो नगर्नु।
गाइज, भाले यता अर्को भाले। फुल।
सयपत्री फुल तिहारको लागि